हल्का सपना थियो, पुरा भयो।
अनि एउटा अनि किन झन् खुसी हुनुपर्ने ठाउँमा होइन।
ल
आज मेरो छोरीको आँखाबाट नि हर्षको आँसु आयो होइन।
खुसी, हल्का
खुसी, आफूले दुःख गरेको मेहनतको फल मिठो हुन्छ, खुसी गर्नुपर्छ।
कस्तो लाग्यो हजुरलाई चाहिँ ठ्याक्कै आमा बुवालाई यसरी साथमै राखेर फिल्म हेर्दाखेरि भावुक पनि हुनुभयो तपाईँ?
हल्का सपना थियो, पुरा भयो।
अनि एउटा अनि किन झन् खुसी हुनुपर्ने ठाउँमा होइन।
ल
अब
यस्तो यस्तो साहसिलो छोरी नि हुन्छन् होइन, एकदम हो।
अलिक खुसी लाग्यो। फ्यामिलीहरू सबजना सपोर्ट गर्न आउनु भएको छ, खुसी लाग्यो।
अनि
फर्स्ट मुभी फाइनली भयो, त्यही माथि आफूले चाहेको जस्तै एक्सन सबै डेब्यू, त्यही माथि आमा बाबाको साथ छ।
अनि
अनि
हजुर, अब मम्मीले अघि भनेर भन्दै हुनुहुन्थ्यो नि, जतिखेर चाहिँ फिल्म साइन गर्दै बन्नेन अथवा के भएर रोकिन्छ, त्यतिखेर चाहिँ के लाग्थ्यो हजुरलाई चाहिँ ठ्याक्कै भन्दाखेरि चाहिँ?
एक्लो आउँछ जस्तो लाग्थ्यो।
त्यो पनि एउटा
जे हुन्छ राम्रो।
ढिलो आउँछ, कडा आउँछ।
यो मेरो उपेन्द्र रोडिजको मेरो भाइ, फिल्म हेर्न आएकोमा thank you मेरो भाइ।
धनगढीबाट।
धनगढीबाट आएको यो मलाई सपोर्ट गर्नलाई मेरो भाइ सुनिधि छ यहाँनिर हाम्रो रोडिजको, हाम्रो लडेश्वरको ग्याङमा।
अनि जे कुरा नि ट्याम हुँदो रहेछ, ट्याम आइहाल्छ नि छोरो होइन।
thank you support गर्न सबजना आइदिनु भएको छ। सोचेको पनि थिएन है, आफ्नो मान्छेहरू परेको बेला थाहा हुँदो रहेछ कि को चाहिँ आफ्नो को चाहिँ परायो भनेर। खुसी लागेको छ, सबै आफ्नो मान्छेहरू छ। यता क्यामेरा घुमाउनु भयो भने सबै देख्नुहुन्छ, मेरो मामाहरू, मेरो सबै आन्टीहरू, अङ्कल्सहरू, सबै खुसी छु।
अन्त्य आमालाई चाहिँ ठ्याक्कै अब पहिलोचोटि छोरीलाई यति ठुलो पर्दामा देख्दाखेरि, फिल्ममा खेलिरहेको देख्दाखेरि चाहिँ कस्तो भयो तपाईँलाई चाहिँ?
कस्तो हुने नि, राम्रो भयो, खुसी लाग्यो आफ्नो बच्चा होइन, ठुलो पर्दामा देख्नु पाउँदा धेरै खुसी लाग्यो नि।
उहाँलाई चाहिँ कस्तो लाग्यो?
ड्याडी बोल्नै भएको छैन त।
धेरै एकदम खुसी लाग्यो, राम्रो छ। अब सबै कुरालाई समेटेर बनाएको छ होइन, आन्दोलनहरूलाई अब यस्तो अब भनौँ सबै
हजुर,
भाइरसहरूलाई
कुराहरूलाई समेटेर बनाएको छ, जे होस् राम्रो लाग्यो फिल्म चाहिँ मलाई।
कहिले सोच्नु भएको थियो छोरीलाई यति ठुलो पर्दामा देख्छु, फिल्म खेलेको देख्छु, मेरो छोरी पनि हिरोइन भएको त्यो देख्न पाउँछु भनेर सोच्नु भएको थियो कहिले?
अब त्यस्तो त पहिला त सोचेको थिएन, अब गर्दै जाँदाखेरि भयो है। अब के हेर्ने होइन, राम्रो गऱ्यो, प्रगति गर्यो।
हजुर,
अब यस्तो गरिबको बच्चाले त्यो यत्रो गर्नु भनेको त धेरै ठुलो कुरा हो नि होइन र।
है
धेरै खुसी लाग्यो मलाई,
छोरीलाई पर्दामा देख्दा चाहिँ पहिलोचोटि देख्दाखेरि आँसु आयो क्या, रुन मन लाग्यो लागेन?
जे होस् खुसी लाग्यो, खुसीको आँसु झऱ्यो।
रुनु भयो है।
हजुर
त्यतिखेर चाहिँ के सम्झिनु भयो ठ्याक्कै तपाईँलाई?
होइन, यस्तो ठाउँमा पुगिसकेको रहेछ मेरो नानी भन्ने भयो मलाई।
भावुक पनि हुनुभएको छ। आमा अलिक यता आउनु न, आमासँग पनि थोरै सोध्नु।
होइन, यहीँ छ त,
होइन, यता क्यामेरा यता छ
होइन, यता देखिएन आमा।
किन
भन्नु न कसलाई आयो दिल खोलेर आज ल फर्स्ट टाइम त मेरो मम्मी 2 वर्षपछि बल्ल हल टेक्नु भएको, उहाँले
दिल खोलेर।
हो,
एक्लो फिल्म साइन गरिसकेपछि शपथ दिनुभएको थियो कि हल टेक।
हजुर हजुर हजुर।
किन हेर्नु भएको थिएन योभन्दा अगाडि चाहिँ फिल्महरू चाहिँ हजुरले?
खै अब यस्तै जति नि नानीको काम त्यो कन्ट्याक्ट साइन हुन्छ, फिल्म बन्दैन। अनि मलाई नि यसो चल्यो।
हजुर,
अब म नानीको खै त्यो त अब भगवान् जान्नु होइन, अब त्यो त अब केही विषयले नबनेको होला, हुनसक्छ होइन।
यो फिल्म क्षेत्र नि फटा हो कि जस्तो लागेको थियो होला है।
तर अनि त्यसपछि मलाई फिल्म हेर्नै जानु मन लागेन। अनि पछि नानीले भन्यो, मम्मी मेरो एक्लो फिल्म आउँछ भन्यो। हो ल, अब म एक्लोको सुटिङ नगरेर एक्लो नचलेसम्म हलमा टेक्दिनँ भन्थेँ क्या। त्यहाँदेखि टेकेको पनि थिएन। आज फिल्म पनि चल्यो, टेक्नु पनि आयो, छोरी देखेर खुसी पनि लाग्यो होइन, हेरे पनि।
हेऱ्यो भने होइन राम्रो पनि भयो। यो खालको मुभीहरू बनायो भने चाहिँ विदेशमा राम्रो चल्छ, राम्रै राम्रै बजार लिन्छ यस्तो।
नेपालमा पनि चल्छ, विदेशमा मात्रै चल्ने होइन।
नेपालमा विदेशमा जताततै चल्छ। मलाई चाहिँ खुसी लाग्यो, राम्रो
मेरो छोरीलाई के भन्ने, झन्डै अब यो छोरीलाई के भन्ने होइन, झन् उन्नति प्रगति गर्दै जाओस्, योभन्दा नि बढ्दै जाओस्, झन् आशीर्वाद दिँदै जान्छु, गर्दै जान्छ। मेरो छोरी साहसिलो छ होइन।
छोरीमाथि हजुर,
ल
हस्, thank you.
होइन, एकदम आँटिलो होइन,
बुवालाई चाहिँ के भन्नुहुन्छ?
ड्याडी ल।
खुसी छ, एकदम खुसी छ। बच्चालाई यस्तै गरी प्रगति गर्दै जाओस् होइन, माथि माथि पुगोस्। आँटिलो पनि छ बच्चा होइन, बच्चादेखि नै आँटिलो हो होइन, राम्रो छ। त्यही भन्न चाहन्छु म। सबै दर्शकहरूले मन पराइदिनुहुन्छ, हेरिदिनुहुन्छ भन्ने आशा गरेको छु।
हस् हस्, thank you, thank you. अब यता रोडिजको टिमलाई मैले लिएँ, कस्तो लाग्यो हजुरलाई ठ्याक्कै?
मलाई it was एकदम राम्रो लाग्यो होइन। अब नेपालको कन्टेक्स्टमा अब हामीले यस्तो मुभी फर्स्ट टाइम देखेको हो होइन। अब यो साइफाईहरू सबै भएको भएर चाहिँ एकदम खुसी लाग्यो। त्यसको माथि कविता दिदीले आफै प्ले गर्नु भएको छ होइन, हामीले चिन्ने जानेको दिदी, सपोर्ट पनि एकदमै राम्रो गर्छु। सो यस्तो मुभी अझै पनि आओस् अनि म सबैजनालाई चाहिँ यो मुभी हेर्न निमन्त्रणा दिन्छु होइन। आफ्नो नजिकैको हलमा गएर हेर्नु होला, साथीभाइहरूसँग हेर्नु होला। फ्यामिली मुभी हो, एकदम रमाइलो पनि छ। Thank you.
हस्, thank you. हजुरलाई चाहिँ कस्तो लाग्यो?
मलाई एकदम कडा।
धनगढीदेखि आउनु भएको छ फिल्म हेर्न है?
हजुर। हजुर।
खास के कारणले?
यो धनगढीबाट आएको मेरो लागि भनेर। Thank you.
के कारणले चाहिँ ठ्याक्कै धनगढीदेखि यहाँ काठमाडौँलाई तानो, त्यो पनि एक्लो हेर्नको लागि?
रिजन फर जिजु होइन, अनि उहाँले चाहिँ मलाई एकदम सपोर्ट गर्नुहुन्छ जे कुरामा नि, अनि आफ्नै दिदी जस्तो लाग्नुहुन्छ उहाँ चाहिँ। अनि रोडिजमा नि, जब रोडिजमा चाहिँ अरूसँग धेरै घुलमिल हुन पाइनँ, अनि उहाँले चाहिँ आफ्नै दिजु जस्तै भाइ जस्तै मलाई हेर्नुभयो अनि सपोर्ट गर्नुभयो। रोडिजबाट छुट्टिसक्यो हामी, रोडिज सकि पनि सक्यो, सबैलाई थाहा छ। फेरि अझै पनि हामी यहीँ छु होइन। जसले हुन्छ नि सुन दिनेलाई बिर्सिन्छु, गुण दिनेलाई चाहिँ म बिर्सिदिनँ, त्यही हो।
Thank you, thank you. अब यता गएँ ल, कस्तो लाग्यो हजुरलाई?
दामी दामी, एकदम बवाल, नेक्स्ट लेभल।
हो, कविता नेपालीको पहिलो काम कस्तो लाग्यो?
मुभी जस्तै लागेन मलाई। दामी दामी। दिदीको चाहिँ अब म पहिलेदेखि नै ठुलो सपोर्टर हो, म पहिला पनि देखिरहेको हुन्थेँ। म नि उहाँ उपेन्द्र दाईको भाइ नै हो, पश्चिमबाटै हो। म पनि दाईसँगै अब दाईले बोलाएर यसो मुभी हेर्न आएको, दामी लाग्यो, नेक्स्ट लेभल दामी छ।
हस्, thank you, thank you. आउनुहोस् ल, आउनुहोस्। कस्तो लाग्यो हजुरलाई चाहिँ?
एकदम राम्रो लाग्यो छोरीको मुभी। हजुर, अब यस्तै प्रगति गर्दै जाओस् छोरीले, यही छ। धन्यवाद, आशीर्वाद।
Something new for the Nepali movie industry भनौँ, राम्रो लाग्यो। एक्सन चाहिँ एकदम राम्रो लाग्यो मलाई। अब नेक्स्ट पार्टहरूको लागि फरवर्ड हेर्दैछु।
प्रदीप खड्काको काम कस्तो लाग्यो?
नाइस, एन्ट्री राम्रो थियो। अब हल्का मलाई एभेन्जर टाइपको अलिअलि त्यो ग्लान्सहरू चाहिँ आइरहेको थियो, जस्ट it was nice.
Kavita नेपालीको पहिलो काम है?
राम्रो छ, उसको एक्सन एकदमै राम्रो लाग्यो।
हस् हस्, thank you, thank you. कस्तो लाग्यो हजुरलाई चाहिँ?
राम्रो लाग्यो मलाई। कति भइसकेको थियो नेपाली फिल्म नहेरेर, आज हेरेर रमाइलो।
यो एक्लो हेर्नु?
हजुर।
कति टाइम पछि आउनुभयो?
धेरै नै। हजुर।
है?
धेरै नै।
के कारणले तानो एक्लो?
हजुर, अलि यो एक्सन टाइप हुन्छ नि, अलि यो फ्युचरिस्टिक भएको भएर चाहिँ हेर्न मन लागेर आएको।
हस् हस्, thank you. हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, नयाँपन देखेँ मैले यो मुभीमा चाहिँ। अनि त्यो मेन कुरा चाहिँ कस्तो भयो भने एउटा लेडिजले होइन, नेपाली लेडिज आर्टिस्टले चाहिँ यतिसम्म गर्छ भन्ने मैले फिल गरेको थिएन। आज एकदम त्यो हेर्न पाउँदा एकदम खुसी छु। धन्यवाद।
नयाँ दर्शकलाई के भन्नुहुन्छ?
एकचोटि सबै आएर हेरिदिनु होला होइन, यो एकदम टोटली नयाँ मैले फिल गरेँ, तपाईँहरूले पनि यही पाउनुहुनेछ।
हस् हस्, thank you, thank you. कस्तो लाग्यो हजुरलाई?
धेरै राम्रो, पर्फेक्ट फिल्म।
सबैभन्दा बेस्ट पार्ट चाहिँ के लाग्यो हजुरलाई?
बेस्ट अब यतिको सिनेमा नेपालमा बन्नु, नेपालको सिन जति सिन हुन्छ नि टोटल्ली म्याक्सिमम् युटिलाइज गरेको छ होइन। त्यो स्क्रिनमा आफ्नो नेपाल देख्दाखेरि, नेपालको भ्यू देख्दाखेरि मजा के सेटिस्फाइड छ।
हस् हस्, thank you. कस्तो लाग्यो हजुरलाई चाहिँ?
एकदम राम्रो लाग्यो र विशेष कलाकारहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु, किन भन्दाखेरि उहाँहरूको जुन भूमिकाहरू छ, अब जुन एक्सनहरू छ, एकदम मन पर्यो। र यो एक्लो फेरि दुईको लागि हामी वेटिङमा छौँ।
वेटिङमा। हस् हस्, thank you, thank you. कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो मलाई चाहिँ।
हस्, thank you.
कविताजीको चाहिँ एकदम राम्रो।
हजुर, धेरै राम्रो।
ठ्याक्कै के मन पर्यो हजुरलाई?
हजुर, मलाई केटीको एक्सन मन पर्यो।
हो, कविताजीको।
कविताजीको। हजुर।
यस्तो साहसिलो छोरी हुन्छन् होइन।
दामी लाग्यो बहिनीको फिल्ममा, एकदम मन पर्यो।
ओहो, कविताजी बहिनी है हजुरको। बहिनीको यो प्रगति देखेर के भन्नुहुन्छ?
धेरै खुसी लाग्यो।
धेरै राम्रो लाग्यो। अब नेपाली फिल्म इन्डस्ट्रीमा यतिको भिएफएक्स भएको मुभी होइन, राम्रो थियो एकदम। अब नेक्स्ट पार्टको लागि वेटिङमा छ।
हस्, thank you. हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो, एक्सन छ।
के भन्नुहुन्छ हजुर?
दामी लाग्यो बहिनीको फिल्ममा, एकदम मन पर्यो।
ओहो, कविताजी बहिनी है हजुरको। बहिनीको यो प्रगति देखेर के भन्नुहुन्छ?
धेरै खुसी लाग्यो। अब यस्तै प्रगति गर्दै जानु अझै, त्यही म खुसी छु।
हस्, thank you.
हस्, thank you.
कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो, नेक्स्ट लेभलको छ।
नेक्स्ट लेभल
एकदमै एक्सन एकदमै राम्रो।
फ्यामिलीहरू सबजना सपोर्ट गर्नु आउनु भएको छ, खुसी लाग्यो। फर्स्ट मुभी फाइनली भयो, त्यही माथि आफूले चाहेको जस्तै एक्सन सबै डेब्यू, त्यही माथि आमा बाबाको साथ छ, अनि
अब
पार्ट 2 चाहिँ एकदम वेटिङ छ है, हजुर।
वेटिङमा हुनुहुन्छ। हस्, नानीलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो है। हस्, thank you. कविता दिदीको कस्तो फिल्म, पहिलो फिल्म कस्तो लाग्यो हजुरलाई ठ्याक्कै?
राम्रै।
हस् हस्, thank you, thank you. हस् हस्, दाइ कस्तो लाग्यो हजुरलाई?
No words to explain. Very proud. Waiting for second part.
वेटिङमा हुनुहुन्छ है।
Yes.
अब खासमा यो नेपाली फिल्मले अर्कै मोड लिएको हो त्यो भन्न सकिन्छ, किन भनेदेखि
अर्कै मोड लिन खोजेको हो।
पछ्याउँछ है।
हजुर।
हस्, thank you. कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो।
हस्, धन्यवाद। दाइ हजुरलाई कस्तो लाग्यो?
मुभी एकदम राम्रो छ, तर जस एक्सन चाहिँ एकदम भरिपूर्ण भनौँ न, इङ्ग्लिस टाइपको भएर एकदम अझै नयाँ नयाँ अझै गर्दै ल्यायो भने अझै राम्रो भन्ने कुरा हो।
ए, सामान्य दर्शकहरूले पनि बुझ्न सक्नुहुन्छ?
सकिन्छ, बुझिन्छ, केही फरक पर्दैन।
हस्, thank you.
एकदम राम्रो लाग्यो।
खास कुन पार्टले चाहिँ तपाईँलाई छोयो?
दिदीको एक्सनले।
दिदीको एक्सन बवाल छ है, हस्, thank you.
एकदम राम्रो छ।
एकदम राम्रो लाग्यो मुभी। यस फर्स्ट टाइम नेपालमा चाहिँ यस्तो टाइपको साइफाई मुभीहरू बनेको होइन, यसको फर्स्ट पार्ट बन्यो, अब सेकेन्ड पार्ट योभन्दा पनि अझ बढी चाहिँ राम्रो होस् भन्ने चाहिँ शुभकामना छ।